हामी चाहिँ भालेढुङ्गा गएको भनेर स्कर्पियोमा चढिसकेको छौँ भनेर मैले भन्दै थिएँ, तर पछाडिकोले भन्नुभयो होइन, एकदमै हामी त लेम्बोर्गिनीमा चढिरहेको छौँ भनेर भन्न थाल्नुभयो। अन्त त्यो भने पश्चात हामी त्यहाँबाट लाग्यौँ। अन्त भालेढुङ्गामा एकदमै चिसो, एकदमै जाडो हुन्छ भनेर हामी सोचिरहेको थियौँ र हामीले बाटोमा सुन्तला बेचिरहेको भेट्यौँ। अनि सुन्तला किनेर हामी खायौँ अनि हाम्रो जिउहरू एकदमै ततायौँ। अन्त हामी तातो भएर त्यहाँबाट लाग्यौँ अनि ड्राइभरलाई चाहिँ छुर्पी सुपारी किनेर दियौँ। त्यहाँदेखि एकजना दाजुले त पोखरीमा त भ्यागुता कराक कराक गरेको सुन्नुभएछ। अन्त चस्मा खोलेर हेर्न थाल्नुभयो। अन्त यो कुरालाई थाहा पाएर त्यहाँनिर सबैजना आइकन हेर्न थाल्नुभयो। अन्त फोटोहरू एकदमै खिच्न थाल्नुभयो। त्यहाँदेखि सबैजनाले उँभोतिर हेर्दै भन्न थाल्नुभयो कसरी जानुपर्ने हो भनेर, किनभने हामी जानुपर्ने त्यो माथिको डाँडा भालेढुङ्गा अनि यता पोथीढुङ्गा देखा पर्न थालिसकेको थियो। त्यहाँदेखि हामी टक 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 हिँडेर भित्र पस्यौँ। अन्त एन्ट्रीमा आएपछि सबैजनाले एक एकवटा टिकट फेला पार्यो। त्यहाँ टिकट फेला पारेपछि त्यहाँबाट छिटो छिटो एउटा क्याबिनभित्र पस्यौँ र त्यहाँबाट स्टार्ट भएपछि चाहिँ त्यहाँबाट सबैजनाको मुटु चिउन थाल्यो, किनभने त्यहाँनिर ड्राइभर थिएन रहेछ। अन्त सबैजनाले खोइ ड्राइभर भन्दै खोज्न थाल्यो र अन्त पछाडि हेर्न थाल्यो। पछाडि हेर्दा पनि पर देख्दो रहेछ, पारी देख्दो रहेछ। अन्त ओह्रालो हेरिपठाउँदा पनि ओह्रालो देखिपर्दो रहेछ र आज चाहिँ मरेछौँ भनेर सबैजनाले सोच्न थाल्यो। त्यहाँबाट हामी सबैजना के गर्नु गर्नु भएर एउटा क्याबिन आउँदै देखेर सबैजनाले हेल्प हेल्प भन्दै हात उठाउन थाल्यो, तर हामीलाई सुनेन अनि हामीलाई छोडेर गइहाल्यो। अनि सबैजनाले भन्न थाल्यो हामी त आकाशमा पुगेछौँ, बादलै बादल छ भन्दै भन्न थाल्यो। अन्त हामी त घाम जुन तारासँग ठोकिन्छ भन्ने डर भयो, तर एकछिन यसो राम्रो हेरेको त हामी पुगेछ भनेर पत्तो भयो। त्यहाँदेखि सबैजना छिटो छिटो गरी निस्क्यो अनि एकदमै रिङ्गटा चल्यो भन्दै सबैजनाले भन्न थाल्यो। हामीलाई मात्रै रिङ्गटा चलेर साह्रो परेको रहेछ भनेर सोच्दै थियौँ, तर रिङ्गटा चलेर साह्रो परेर भर्खर उठेको भन्दै गरेको मान्छेहरू पनि भेट्यौँ। अन्त त्यहाँबाट हामी पुगेर सबैजनाले नजरालाई हेर्न थाल्यौँ। अन्त नजरा हेर्दै गर्दा सबैले मन परायो अनि बेसी जस्तो चाहिँ हामीले कुहिरोलाई देख्यौँ। त्यहाँबाट हामीले एकदमै भालेढुङ्गा मैला गरेको फेला पार्यौँ अनि कस्तो मान्छेहरू आउँदो रहेछ भनेर हामीले भन्न थाल्यौँ। त्यहाँदेखि हामी अर्कै डाँडापट्टि जाउँ भनेर हामी लाग्यौँ।